म चाहिँ अलि विक स्टुडेन्ट नै हो है, कहिले पनि त्यस्तो इन्ट्रेस्ट चाहिँ पढाइमा खासै थिएन। नढाँटिकन भन्नुपर्दाखेरि 10मा चाहिँ जम्मा मेरो चाहिँ 47% आएको थियो होइन। अनि त्यसपछि चाहिँ 12मा चाहिँ एउटा सब्जेक्ट ब्याक पनि लागेको थियो। इभन 12 पास गरेपछि रिक्वेस्ट गरेको थिएँ घरमा चाहिँ मलाई ल्यापटप किनिदिनु भनेर होइन, तर रिक्वेस्ट चाहिँ रिजेक्ट सिधै। अनि बाहिरको लागि नि एप्लाई गरेँ, एकदम लो पोस्टको लागि 3 चोटि एप्लाई गरेँ, त्यही पनि रिजेक्ट भयो। अब पढ्न नलागेपछि घरमा अब त्यत्तिकै सधैँ बस्दाखेरि अब त्यो फ्यामिली सिचुएसन कस्तो हुन्छ अब सबैले फिल गर्न सकिन्छ होइन। अनि मैले फर्स्टमा चाहिँ जापानको लागि एप्लाई गरेँ, अनि त्यो चाहिँ रिजेक्ट भयो। अनि त्यसपछि एकदम लो, अब त्यो भन्दा नि आफैलाई लाज लाग्यो, कतार र साउदीको लागि त्यस्तै हाउसकिपिङ टाइपको पोस्टको लागि मैले इन्टरभ्यू दिएँ, त्यो पनि रिजेक्ट भयो होइन। त्यसपछि चाहिँ म बरु नेपालमै केही गर्छु, बरु भाँडै माझौँला बरु होइन, बरु नेपालमै बस्छु, बाहिर चाहिँ जाँदिनँ भन्ने त्यो दिनबाट चाहिँ अनि मैले पासपोर्ट पनि च्यातेर अनि बिस्तारै अब नेपालमै के गर्छन् र त्यही रिलेटेड अब इन्फर्मेसन टेक्नोलोजी रिलेटेड नै बरु बिस्तारै सिकेर 1-2 वर्षै लाग्ला सिकेर चाहिँ यही फिल्डमा काम गर्छु भनेर त्यही अनुसारले गर्दै गएँ। बिचमा गएर मैले एकचोटि चाहिँ म्याजिक देखेको थिएँ, ब्ल्याक म्याजिक हुँदो रहेछ इन्द्रजाल भन्ने। अनि त्यो हेरेपछि चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो होइन। म चाहिँ 1-2 दिन चाहिँ त्यही टिचर जस्तै गुरु जस्तै बनाएर त्योसँग हिँड्न लागेँ के। अनि त्यसपछि चाहिँ ममले चाहिँ घरमै राख्ने उस गर्नुभयो होइन। अनि मैले चाहिँ अनि युट्युब थियो के अरे, अनि how to learn black magic त्यस्तो त्यस्तो टर्महरू चाहिँ सर्च गर्दै जाँदाखेरि अनि त्यो एउटा ब्ल्याक ह्याट ह्याकर भन्ने एउटा भिडियो चाहिँ त्यहाँनिर आयो। अनि मैले त्यो भिडियो हेरेँ। अनि त्यति बेलासम्म चाहिँ मलाई यो ह्याकिङ भन्ने चाहिँ केही पनि थाहा पनि थिएन, हुन्छ भन्ने अब केही नलेज नै थिएन के। अब कम्प्युटर रिलेटेड सब्जेक्ट त्यति बेसिक पनि गरेकै थिएन होइन। अनि त्यही भएर नि त्यो भिडियो हेरेपछि चाहिँ यस्तो नि पोसिबल हुँदो रहेछ भनेर अनि लाइक कसरी रिलेट भयो भन्दाखेरि लाइक म चाहिँ ब्ल्याक म्याजिकमा चाहिँ खास इन्ट्रेस्टेड थिएँ होइन। अनि त्यो भिडियो हेरेको चाहिँ ब्ल्याक ह्याट खास त्यो एउटा कन्फरेन्स हुन्छ के युएसएमा, लाइक यो वर्ल्ड वाइड ह्याकरहरूको चाहिँ एउटा कन्फरेन्स हुन्छ ब्ल्याक ह्याट भन्ने, त्यसको खास भिडियो चाहिँ हेर्न पुगेछु होइन। अनि त्यसरी चाहिँ ह्याकिङ पनि लाइक एउटा म्याजिक जस्तै हुँदो रहेछ के। अनि मैले एकैछिन अरू भिडियोहरू फलो गर्दै गएँ होइन, अनि इन्ट्रेस्ट बढ्दै गयो त्यही अनुसार। अनि के गर्नुपर्छ त सिक्नलाई भनेर फर्स्ट फेजमा त अब प्रोग्रामिङबाट जानु पऱ्यो। अनि प्रोग्रामिङहरू सिक्न लाग्यो बिस्तारै बिस्तारै होइन। अनि एप्लिकेसनहरू बनाउन ट्राई गर्ने, वेबसाइटहरू बनाउन ट्राई गर्ने गरियो। 8 क्लास पढ्ने बेलामा चाहिँ मोबाइल थियो खास मसँग। खास म चाहिँ मेरो ड्याड मम चाहिँ पोखरामा हुनुहुन्थ्यो, अनि बाजे बजै चाहिँ गाउँमा हुनुभएको भएर अनि बाजे बजैहरू त बुढो हुनुहुन्थ्यो, अनि उहाँहरूसँग चाहिँ फोन थिएन, अनि युज गर्न पनि आउँथेन एक त होइन। अनि त्यो भएर त्यो कन्ट्याक्ट उसको लागि चाहिँ बुवाले खास त्यो सामसुङ च्याम्प फोन चाहिँ दिनुभएको थियो फर्स्टमा। अनि त्यहीबाट चाहिँ इभन त्यो गुगल गर्न पनि आउँथेन होइन। अनि गुगल गर्नु पनि एउटा दाइलाई सोधेको के, अनि गाउँमा चाहिँ अनि त्यस्तो इन्टरनेट एसेस चाहिँ थिएन, त्यही डाटा थियो, डाटाबाट चलाइन्थ्यो। अनि डाटाबाट गुगल गर्ने अलिअलि, अनि एक दुईवटा भिडियोहरू चाहिँ डाउनलोड गर्ने आफूलाई मन परेको। लगभग 3 वर्षसम्म चाहिँ यही फोनमै डाटै युज गरेर सिकियो। फोनमा अब जस्ट HTML र CSS मात्रै एक्जिक्युट हुन्छ कि कोड होइन, त्यो चाहिँ सिक्न मिल्छ फोनबाट नर्मली। अनि अब जस्तै PHP, जाभा स्क्रिप्ट, SQLहरू चाहिँ अब नर्मली त्यहाँबाट चाहिँ सिक्न मिल्दैन होइन। अनि मैले चाहिँ weschool.com भन्ने एउटा साइट थियो, त्योबाट चाहिँ अलि मोस्ट अफ पढ्ने न उसहरू लाइक कसरी काम गर्छ प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले होइन, अनि कुन ठाउँमा कसरी युज हुन्छ त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै थाहा हुँदै गयो। दिदी चाहिँ जापान हुनुहुन्छ अहिले होइन, अनि दिदीको अलिकति सपोर्टले गर्दा होला ल्यापटप चाहिँ किनियो।
अनि त्यसपछि लगभग 3 वर्ष जति चाहिँ सेल्फ लर्निङ नै भयो प्रोग्रामिङ रिलेटेड। अनि अब यो आफै ल्याबहरू बनाउने होइन, अनि आफ्नै ल्याबमा चाहिँ अब बाहिर त्यत्तिकै त टेस्ट गर्न मिल्दैन अरूहरूको सिस्टम, त्यही भएर आफैले ल्याबहरू बनाएर टेस्टहरू गर्ने होइन। अनि पछि चाहिँ मैले फर्स्टमा बग बाउन्टी भन्ने चाहिँ कस्तो सोच्थेँ भन्दाखेरि इफ हामीले रिपोर्ट गरेर उनीहरूले पैसा दिन्छु भनेर नदिन नि के बेर होइन। अब यहाँ आफ्नै चिनेको मान्छेहरूको त अब यो फाइनेन्सियल कुरामा तलमाथि हुन्छ होइन। अनि अब अरू बाहिरको कम्पनी जुन चिनेकै छैन उनीहरूले त अब फाइनेन्सियली उस अब कसरी ट्रस्ट गर्ने त्यस्तो खालको मेन्टालिटी के थियो होइन। अनि आजभन्दा 3 वर्ष अगाडि चाहिँ मैले इमिनेन्स वेज कम्पनी जोइन गरेँ। त्यहाँ चाहिँ मेरो साथी निर्मल दाहाल भन्ने थियो, अनि उसले गर्दा चाहिँ मलाई त्यहाँ जोइन गर्न सजिलो भयो होइन। ठ्याक्क म भदौको महिनामा आएको थिएँ, अनि आएर सरसँग कुरा गरियो, इन्टरभ्यू लियो होइन। अनि इन्टर्नको लागि बसेँ, अनि धेरै कुरा सिक्ने चान्स पाएँ। लगभग म जिरो लेभलमै थिएँ कि त्यति बेला। एक्चुअली रियल वर्ल्डमा चाहिँ साइबर सेक्युरिटीको मिनिङ के हो भनेर मैले बुझेको नरहेछु त्यति बेलासम्म के। ह्याकिङ त हुन्छ, बग बाउन्टी पनि हुन्छ भन्ने कुरा चाहिँ थाहा, तर एक्चुअली हाम्रो यो नेपालको सन्दर्भमा इन्टरनेसनल सन्दर्भमा कसरी साइबर सेक्युरिटीको काम हुन्छ त भन्ने कुराहरू अफिसियली रूपमा थाहा थिएन होइन। यहाँ आएपछि अब धेरै कुराहरू सिक्न पाइयो। म चाहिँ वेब एप्लिकेसन र मोबाइल एप्लिकेसन चाहिँ टेस्टिङ गर्छु। यहाँ चाहिँ नेपालकै ब्याङ्कहरू, नन गभर्मेन्ट अर्गनाइजेसनहरू पनि मैले आफैले लिड गरेर चाहिँ टेस्ट गरिरहेको नै छु होइन। फर्स्ट बग रिपोर्ट चाहिँ अनि त्यहीँ इमिनेन्स जोइन गरेपछि गरेको मेरो फर्स्ट बग रिपोर्ट गरेकै एसएफ भयो। यो चाहिँ ट्रान्सफर वाइज भन्ने एउटा पेमेन्ट गेटवे सिस्टम छ कि, यता पेमेन्ट सिस्टम यता एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउने, अनि त्यसमा चाहिँ CSRF issue भन्छ, क्रस साइट रिक्वेस्ट फर्जरी। अनि त्यसको थ्रुबाट चाहिँ हामीले त्यो ट्रान्सफर वाइजको युजरहरूको जसको पनि पर्सनल इन्फर्मेसनहरू सबै चेन्ज गर्न मिल्थ्यो कि विदिन वान लिङ्क होइन। अनि त्यसको लागि चाहिँ उनीहरूले मलाई 500 चाहिँ रिवार्ड दिनुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यो दिन चाहिँ अब मेरो सायद फर्स्ट टाइम भएर होला बग रिवार्डको होइन। अनि गुगलमा गएर $500 चाहिँ नेपाली कति हुन्छ भनेर मैले 40-50 चोटि उस गरेँ होला, क्यालकुलेट गरेँ होला होइन। अनि फर्स्ट रिवार्ड आएपछि चाहिँ अनि बल्ल यो चाहिँ अब राम्रै रहेछ। मेरो जुन पहिलाको त्यो सोचाइ थियो नि त, उनीहरूले पैसा दिन्छ कि दिन्न के थाहा भन्ने जस्तो, त्यो चाहिँ नरहेछ होइन। अनि त्यति बेलासम्म चाहिँ अब स्किलको कमी, अब फेरि त्यति बेला त अब त्यो फर्स्ट टाइम चाहिँ झुक्केर रिवार्ड पाइयो होइन। अब फेरि त्यहाँ चाहिँ अब बगक्राउड ह्याकरवानमा धेरै रिसर्चरहरू हुन्छ हामी जस्तो त होइन। अनि स्किलको अलिकति कमी थियो, त्यो चाहिँ इमिनेन्सले पुरा गर्यो। त्यहाँनिर अब राम्रो स्किल भएको मान्छेहरू, स्टाफहरू, टिम मेम्बरहरू हुनुहुन्छ होइन, जसले कि म जेरो लेभलबाट अब अहिले यो जुन स्टेजमा छु नि होइन, अहिले पनि अब म सबै कुरा आउँदैन, कति कुराहरू होइन, त्यो अहिले पनि गाइड गर्नुहुन्छ मेरो सिनियर हुनुहुन्छ कैलाश दाई स्मरण भन्ने। अहिले चाहिँ जे होस् टाइम नै बनाएको छु। अब दिउँसो चाहिँ अफिस जान्छु 8 आवर्स, अनि बेलुकामा चाहिँ 9 बजे खाना खाने, 10 बजे टु राति 3 बजेसम्म चाहिँ अनि बग बाउन्टी नै गर्ने। अनि दिनमा आजकल फेरि एउटा बग रिपोर्ट गरेन भने फेरि निन्द्रै लाग्दैन के, त्यस्तो बानी बसिरहेछ आजकल चाहिँ। मेरो टोटल्ली सबै गरेर इन्टरनेसनल कम्पनीको कुरा गर्नु पर्दाखेरि चाहिँ ओभरअल 70+ इन्टरनेसनल कम्पनीहरूमा चाहिँ मैले रिपोर्ट गरेर भ्यालिड रिपोर्ट गरेँ। अनि उनीहरूबाट चाहिँ अलिअलि केही रिवार्ड कलेक्ट गरेँ होइन। त्यो अब एक्ज्याक्ट कति त अब त्यो ट्रान्ज्याक्सन उसनै हेर्नुपर्छ मैले पनि, तर जे 70वटा कम्पनीमा चाहिँ मैले चाहिँ भ्यालिड रिपोर्ट मात्रै के, अब त्यो नन भ्यालिड कहिलेकाहीँ चाहिँ कस्तो केस हुन्छ भन्दाखेरि आफूलाई बग जस्तो लाग्छ, तर त्यो चाहिँ इन्टरनल टिमले हेर्दाखेरि त्यो चाहिँ बग हुँदैन कि, त्यस्तो बेलामा चाहिँ त्यो चाहिँ इनभ्यालिड हुन्छ होइन। अनि भ्यालिड मात्रै चाहिँ 70+ कम्पनीहरूमा गरेँ। धेरै इन्भेस्ट गरेको कम्पनीहरू हुन्छ जुन हामीलाई थाहा हुँदैन होइन, उनीहरूले चाहिँ बग बाउन्टी प्रोग्राम गरिरहेको हुन्छ।
अनि प्राइभेट इन्भाइट आउँछ कि जो जसको टप बढी पोइन्ट छ अनि उनीहरूलाई चाहिँ सबभन्दा पहिला इन्भाइट आउँछ कि प्राइभेटली। अनि त्यस्तो भयो भने चाहिँ बग पाउने चान्सेस बढी हुन्छ, किन भन्दाखेरि त्यहाँनिर एकदम लिमिटेडहरूलाई मात्रै सेलेक्ट गरेर रिसर्च राखेको हुन्छ होइन। अरू त्यसमा दुईवटा सेक्सन हुन्छ, एउटा चाहिँ प्राइभेट प्रोग्राम हुन्छ, प्राइभेटमा चाहिँ लिमिटेड मान्छेहरूलाई मात्रै राखेर टेस्ट गराउँछ होइन। अर्को चाहिँ पब्लिक प्रोग्राम हुन्छ, त्यहाँ चाहिँ अल ओभर सबैले गर्न पाउने भयो। अनि मैले चाहिँ प्राइभेट प्रोग्राममा जस राम्रै गरेँ। अहिले मैले अब नढाँटिकन भन्नुपर्दाखेरि लकडाउन 9 महिना भयो, 9 महिना घरमा बसेर मैले केही पनि गरेन है। 9 महिना चाहिँ सिकेर मात्रै बसेँ। अनि यहाँ आएको अहिले 3 महिना भयो। अनि 3 महिना चाहिँ मैले त्यही 10 to 3 सम्म चाहिँ बग बाउन्टी डेली गर्छु। अनि छुट्टी हुने दिन त अब होल डे नै गर्छु होइन। बोरिङ कहिले नै हुन्न के त्यही यो गर्दाखेरि, त्यही भएर नि होला। अनि लगभग $20,000 भन्दा माथि चाहिँ यो एटलिस्ट यो 3 मन्थको पिरियड अफ टाइममा चाहिँ कलेक्ट भएको हो। बगक्राउड भन्ने प्लेटफर्म हुन्छ एउटा होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि उनीहरूले चाहिँ जस्तै ठुल्ठुलो अर्गनाइजेसनहरूसँग डिल गरेर त्यहाँनिर बग बाउन्टी प्रोग्राम राख्छ, अनि त्यहाँबाट हामीले रिपोर्ट गर्न मिल्छ। लगभग बगक्राउडकैबाट मैले लगभग 180 जति बग रिपोर्ट गरेँ होला होइन, त्यो बगक्राउडमा मात्रै। त्योभन्दा बाहेक अरू पब्लिक प्रोग्रामहरूमा त 400-500वटै भइसक्यो होला अहिलेसम्म त। फर इक्जाम्पल ड्राइभर छ भने अब उसको काम चाहिँ सधैँ राइड नै गर्ने हुन्छ होइन, सधैँ गाडी राइड एउटै तरिकाले राइड गर्नुपर्ने हुन्छ। हाम्रो फिल्डमा चाहिँ दिनका दिन नयाँ कुरा अपडेट हुन्छ, त्यहीसँग अपडेट हुनु पर्यो होइन। अब आज मैले एउटा तरिकाले गर्छु भने अब 2 वर्षपछि फेरि चेन्ज हुन्छ, त्यही गर्ने तरिका फेरि त्यही अनुसारले गर्नुपर्ने हुन्छ होइन। अनि जस्तै मान्छेहरू हुन्छ, अब मलाई नि ह्याकिङ सिक्न मन छ भन्छन् होइन, अनि अब त्यही अनुसारको आफ्नै भित्रैबाट ज्वाला जाग्नुपर्छ कि, अनि त्यहाँ अनुसारको हार्डवर्क नै गर्नुपऱ्यो होइन। अब इन्ट्रेस्टेड मात्रै छु भनेर अनि विदाउट हार्डवर्क त अब केही हुँदैन यो फिल्डमा है। अनि फेरि एभ्री डे म 1 आवर जति चाहिँ नयाँ कुरा चाहिँ पढेकै हुन्छु। अब त्यसमा नि अब केही काम लाग्ने कुराहरू। अनि एउटा मैले चाहिँ अरू साथीहरूले चाहिँ ल्यापटप छ, ल्यापटपमा सेभ भइहाल्छ सबै कुरा भनेर अब एक लाइनको कुरा पनि ल्यापटपमा सेभ गर्न खोज्नुहुन्छ होइन। अनि मैले चाहिँ बग बाउन्टीको लागि एउटा नोट बनाएको छु, त्यसमा चाहिँ मैले आजसम्म गरेको युनिक कुराहरू चाहिँ सबै हातले नै रिटर्न लेख्छु। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसले हातले लेखेको कुरा चाहिँ हाम्रो डाइरेक्ट फाइनल कन्सियस माइन्डमा जान्छ कि। हामीले सोच्छौँ कि अब ल्यापटपमा सेभ गऱ्यो भने त्यो सधैँ रहन्छ भन्ने सोच्छौँ होइन, तर त्यो भयो भने चाहिँ माइन्डमा सम्झिन्न कि ल्यापटपमा छ के अरे भनेर सर्च गर्न गइन्छ होइन। तर आफैले हातले लेख्यो भने चाहिँ अलिकति केही हदसम्म चाहिँ सम्झिन पनि सजिलो हुने, प्लस त्यही हो सम्झिन सजिलो भएपछि अब जस्तै 5 मिनट लाग्ने काम अब फेरि त्यही कुरा चाहिँ सर्च गरेर त्यही कुरा खोजिराख्नु परेन होइन। मैले चाहिँ एकचोटि घरमा सबभन्दा सुरुमा प्रोग्रामिङ सिक्ने बेलामा चाहिँ अब डाइरेक्ट कहीँ थाहा थिएन नि त मलाई, अब मोबाइलबाट नि सिक्न मिल्छ भनेर। अनि वेबसाइट डिजाइनिङ चाहिँ कम्प्युटर इन्स्टिट्युटहरूमा सिकाउँछ भन्ने सुनेको थिएँ होइन। अनि त्यति बेला मैले सोधेँ कति प्राइस लाग्छ सिकेको भनेर 9000 भनेको थियो। घरमा आएर मम्मी वेबसाइट बनाएको सिकेको 9000 लाग्छ अरे, म त्यो सिक्छु त्यो भनेको किन सिक्ने भनेर सिधै रिजेक्ट गर्यो, सिक्न पाएन मैले। त्यही पनि अब आफ्नो इन्ट्रेस्टले गर्दा म आफै सिक्छु त नि, अब त्यो उस नभए नि भनेर अनि आफै फोकस गरेर जस आफै सिकियो। अनि अहिले चाहिँ मम्मीलाई चाहिँ त्यही कुरा चाहिँ रिग्रेट हुन्छ कि त्यति बेला चाहिँ मम्मीले सायद सिकाएको भए ए योभन्दा अलिकति अगाडिको फेसमा पुग्थेँ कि भनेर अहिले चाहिँ रिग्रेट मान्नुहुन्छ त्यति बेला त्यो रिजेक्ट गरेको कारण। सधैँ चाहिँ छोराछोरीलाई चाहिँ आफ्नो प्यासन चाहिँ नराम्रो काममा चाहिँ लगाउनु हुँदैन, तर इफ कुनै राम्रो कामको प्यासन छ भने मोटिभेट गर्नुपर्छ, त्यसलाई नै फ्युचर राम्रै बनाऊ, त्यसमै क्यारियर बनाऊ भन्ने टाइपले। अब जस्तै मेरै आफ्नो इक्जाम्पल लिउँ, म ह्याकिङ गर्छु भन्यो भने मेरो घरकोले मलाई किन गर्छस् त्यस्तो भनेर नेग्लेक्ट गर्नुहुन्छ, रिजेक्ट गर्नुहुन्छ होइन। म ह्याकिङ सिक्नलाई नै उस गर्छु भन्यो भने होइन, यस्तै हुन्छ नि त नेपालको उसमा धेरैको यस्तै प्रब्लम छ के। अनि if passion र आफ्नो हार्डवर्क गर्न सकिन्छ भने आफू IT कम्पनीमा काम गर्नलाई इन्फर्मेसन टेक्नोलोजी नै सब्जेक्ट पढ्नुपर्छ भन्ने पनि छैन। तर आफू चाहिँ मेन चाहिँ हार्डवर्क एन्ड ज्वाला जाग्नुपर्छ ज्यानमा फेरि सिक्नको लागि पनि।